काठमाडौँमा डोजर अभियान चलिरहेका बेला इटहरी उपमहानगरका मेयर हेमकर्ण पौडेलले फेसबुकमा लेखेका थिए, राजनीतिक प्रतिशोध राखेर जेनजीको मुखुन्डो लगाएर मेरो घर जलाए, तर म कुनै वास्तविक सुकुम्बासीलाई घरबार विहीन बन्न दिने छैन इटहरीमा। वैशाख 12 देखि प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहको निर्देशनमा अव्यवस्थित बसोबासको व्यवस्थापनका लागि काठमाडौँ उपत्यकाका खोला किनार खाली गराइए। सरकारले सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राखेर व्यवस्थापन गरिरहेको भए पनि उनीहरूले उचित व्यवस्थापन अझै हुन नसकेको गुनासो गरिरहेका छन्। प्रधानमन्त्रीको निर्देशनमा काठमाडौँमा धमाधम डोजर चलेपछि देशभरका हजारौं सुकुम्बासीहरू त्रासमा रहे। त्यही प्रभाव इटहरीमा पनि थियो। खोला किनारको बस्ती हटाएपछि इटहरीको जनता बस्तीमा पनि त्रास फैलियो। इटहरीको प्रमुख चोक र बजारकै रूपमा विकास भएको जनता बस्तीमा अहिले भने भय र त्रासको वातावरण छ। कतिखेर डोजर चल्ला र भइरहेको बसोबास एवं व्यापार व्यवसाय उजाडिएला भन्ने चिन्ताले त्यहाँका बासिन्दालाई सताएको छ। वर्षौंदेखि बस्दै आए पनि जग्गाको धनी पूर्जा नभएका कारण जनता बस्तीमा बसोबास गर्नेहरूमा पनि लखेटिनु पर्ने हो कि भन्ने चिन्ता बढेको स्थानीय जितमान लिम्बू बताउँछन्। अहिले 30 वर्षभन्दा अघिदेखि बसेको बस्ती खाली गर्ने हल्ला फैलिएको छ। यो हल्लाले जनता बस्ती त्रासमा छ, उनले भने। जितमान लगायतका सुकुम्बासीहरूको त्रासलाई मध्यनजर गरेर इटहरीका मेयर पौडेलले बुधबार फेरि इटहरी क्षेत्रमा छिट्टै घर र संरचना भत्काउने हल्लामा नआत्तिन आग्रह गरेर स्ट्याटस लेखे। हाल केही व्यक्तिहरू दलका कार्यकर्ता हौं भन्दै गाउँ बस्तीमा पुगेर छिट्टै घर संरचना भत्किन्छ, पैसा दिए रोक्न सकिन्छ भन्ने जस्ता कुरा फैलाइरहेको जानकारी प्राप्त भएको छ। यस्तो प्रकारको हल्ला र भ्रम फैलाउने काम पूर्ण रूपमा गलत र गैर जिम्मेवार व्यवहार हो। यस्ता व्यक्तिहरूको कुरा सुनेर नआत्तिनुहोला र कसैलाई पनि पैसा नदिनुहोला। डोजर चलाएर समस्याको समाधान हुँदैन। राज्यले यसलाई फरक ढंगले हेर्नुपर्छ र त्यसै अनुसार समाधान खोज्नुपर्छ, उनले भने। त्यसको प्रभाव छिमेकी पालिका धरान उपमहानगरमा पनि परेकै छ। धरानका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले आफू नेतृत्वमा रहँदासम्म धरानमा डोजर नचल्ने घोषणा गरेका छन्। नेपाल बसोबास बस्ती संरक्षण समाजबाट ज्ञापन पत्र बुझ्दै उनले नगरभित्र सुकुम्बासी बस्ती हटाउने कार्य नगर्ने अडान राखे। म कार्यवाहक प्रमुख रहँदासम्म यहाँ डोजर चल्न दिने छैन, उनले भनेका छन्। उनी त्यतिमा मात्र रोकिएनन्। सुकुम्बासी समस्या राजनीतिक मुद्दा मात्र नभई मानवीय र कानूनी दृष्टिले समाधान गर्नुपर्ने तर्क सुनाए। उनले संघीय सरकारको नीतिप्रति प्रत्यक्ष टिप्पणी नगरे पनि झण्डै 15,000 भन्दा बढी सुकुम्बासी रहेको धरानमा आफै निर्णय गर्ने अडान लिएका छन्। भूमि समस्या समाधान आयोगका अनुसार देशभरि 12,09,545 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी छन्, जसमध्ये 98,502 भूमिहीन दलित र 1,80,293 भूमिहीन सुकुम्बासी छन्। यस्तोमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 753वटै पालिकालाई पत्र लेखेर सुकुम्बासी पहिचान, तत्काल अन्यत्र व्यवस्था गर्ने योजना र अतिक्रमण हटाउन आवश्यक परे जिल्ला प्रशासन कार्यालयसँग सहयोग माग गर्न भनेको छ। तर कार्यवाहक मेयर बेगाले भने गृह प्रशासन र नेपाल प्रहरीबाट बस्ती हटाउने सम्बन्धी पत्र प्राप्त भए पनि आफूले त्यसलाई कार्यान्वयन नगर्ने बताए। त्यसमा पनि धरान त्यस्तो ठाउँ बन्यो जहाँ काठमाडौँका डोजर चलिरहेको बेला त्यसको विरोध गर्दै पूर्व मेयर एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सहितको अगुवाईमा विरोध प्रदर्शन नै भयो। अनि पछिल्लो समय जनस्तरबाटै प्रदर्शन हुन थालेपछि अन्य स्थानीय सरकारहरू पनि धरान मोडलमै उभिन थाले। सांसद हर्क साम्पाङले देशभरिका सुकुम्बासीलाई आन्दोलनमा उत्रन आह्वान गरेपछि अरू दलहरूको पनि साथमा धरानमा गत शनिबार सुकुम्बासीहरूले प्रदर्शन गरेका थिए। धरान सुकुम्बासीहरूको बाक्लो बसोबास रहेको सहर हो। धरानको वडा नम्बर 1 को खहरे करिडोर, वडा नम्बर 3 र 5 को देउराली, वडा नम्बर 11 को मंगलबारे सगरमाथा टोल, वडा 13 को सर्दुकिनार, निराजन बस्ती, वडा 16 को सुनौलो बस्ती, नौला बस्ती र वडा 17 को डाँडा घोपा क्षेत्रमा हजारौं सुकुम्बासी परिवार वर्षौंदेखि बसोबास गरिरहेका छन्। त्यसअघि प्रधानमन्त्रीको निर्देशनमा गृह मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरी लगायतका निकायले सुकुम्बासी सार्वजनिक ऐलानी पर्ती जमिनको विवरण धमाधम खोजिरहेका छन्। तर थुप्रै स्थानीय तहहरूले यसलाई टेरेका छैनन्। उनीहरूको भनाइमा संविधानले स्थानीय तहलाई दिएको कामको जिम्मा सुरक्षा अङ्गले गरिरहेका बेला आफूहरूले आफ्ना नागरिक कसैलाई पनि आवासविहीन नबनाउन यस्तो कदम चालिएको हो। इलामको रोङ गाउँपालिकाका अध्यक्ष मणिकुमार स्याङबोले पालिकाका कोही पनि भूमिहीन दलित, सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई थातथलोबाट नहटाउने प्रतिबद्धता जनाउँदै आवासको हक गाउँपालिकाले सुनिश्चित गर्ने बताए। गाउँपालिका अध्यक्षले बुधबार सार्वजनिक सूचना निकालेर गाउँपालिकाभित्र 1851 घर परिवार, 4 भूमिहीन दलित, 69 भूमिहीन सुकुम्बासी र 1778 परिवार अव्यवस्थित बसोबासी रहेको जानकारी दिए।
उता प्रधानमन्त्री बालेन्द्रकै निर्वाचन क्षेत्रमा पर्ने दमक नगरपालिकाले पनि कहीँ कतै डोजर नचल्ने प्रष्ट प्रतिबद्धता प्रकट गरिसकेको छ। जबकि काठमाडौँ उपत्यकामा सुकुम्बासी बस्ती हटाउन डोजर परिचालन गरिएको घटनाको प्रभाव पूर्वी तराईसम्म पुग्दा आफ्नै बस्तीमा पनि काठमाडौँको जस्तै अवस्था आउने हो कि भनेर दमकवासी त्रसित थिए। दमक 4 की 57 वर्षीय रूपा दर्जीले दमक क्षेत्रका विभिन्न बस्तीमा बस्ने सुकुम्बासीहरूले आफूहरू बसिरहेको ठाउँबाट हटाइने आशंकाले मानसिक दबाव महसुस गरिरहेको बताएकी थिइन्। त्यसको जवाफमा नगरपालिकाका मेयर राम थापाले स्पष्ट तथ्य र नाप जाँच बिना डोजर प्रयोग गर्नु अव्यवहारिक हुने भएकाले विस्थापित हुने परिवारका लागि वैकल्पिक व्यवस्था नगरी हटाउने अमानवीय कदम नगरपालिकाले नगर्ने भनेका थिए। प्रधानमन्त्रीकै निर्वाचन क्षेत्रमा पर्ने कमल गाउँपालिका, झापा 2मा पर्ने बिर्तामोड नगरपालिका लगायतले पनि जनताको आवासको हक खोसिने गरी बिना तयारी डोजर चल्न नदिने प्रतिबद्धता जनाइसकेका छन्। तर काठमाडौँ महानगरले भने खोला किनारका अव्यवस्थित बसोबास व्यवस्थापनका लागि संघीय सरकारलाई सहयोग गरिरहेको छ। सत्तारूढ रास्वपाले पनि यसअघि नै काठमाडौँ, वीरगञ्ज, बुटवल र विराटनगर लगायतका स्थानीय सरकारहरूले आफ्नो क्षेत्राधिकार प्रयोग गरी बिना विकल्प संरचना भत्काइरहेकोमा असन्तुष्टि जनाएको छ। वैशाख 20 को सचिवालय बैठकले स्थानीय सरकारहरूलाई नागरिकको गाँस बास र स्वास्थ्यको सुरक्षालाई ध्यानमा राखी यही मर्म अनुरूप व्यवस्थापनको काम गर्न रास्वपाले अनुरोध गरेको थियो। बैठकले सुकुम्बासी समस्याको दीर्घकालीन र सुरक्षित विकल्प नखोजिँदासम्म बस्तीमा डोजर नचलाउन संघीय र स्थानीय सरकारलाई आग्रह गर्ने प्रवक्ता मनिष झाले बताएका थिए। प्राधिकरण गठन गरेर त्यसले लगत उपलब्ध नगराएसम्म राज्यले अधिग्रहण गरेको बाहेकका अन्य ठाउँमा डोजर चल्ने छैन। भूमिहीन सुकुम्बासीहरूलाई सुरक्षित वासस्थानमा पुर्याउन आवश्यक पहल कदमी गर्ने र त्यसका लागि अधिकार सम्पन्न प्राधिकरण मार्फत व्यवस्थित गर्ने हाम्रो निर्णय छ, उनले भनेका थिए। आजै मात्र पनि व्यवस्थापनको आवश्यक तयारी र संवाद बिनै सरकारले आफूहरूलाई विस्थापित गर्न खोजेको भन्दै रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू आन्दोलन गरिरहेका छन्। संघर्ष समितिका संयोजक खगेन्द्र पौडेलले सरकारले आफूहरूलाई विकल्प बिना हटाउन खोजेकाले आन्दोलन गर्न बाध्य भएको बताए। रूपन्देहीमा लाल पूर्जाका लागि 79,261 घर परिवारले भूमि समस्या समाधान आयोगमा निवेदन दिएका छन्। तीमध्ये भूमिहीन दलित 3,076, भूमिहीन सुकुम्बासी 6,761 र अव्यवस्थित बसोबासी 69,426 परिवार छन्।